ओ दाइ नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
अनि कहाँबाट आइस त तँ?
म गाउँबाट आएँ, गाउँबाट।
क्यान आइस त नि?
ने ओक्तो पाइन्छ कि भने आएँ।
ओक्तो क्यान नि त ओक्तो?
सिङ आउने ओक्तो, सिङ सिङ
ए बाबै,
सिङ सिङ काट्नु परेन सिङ।
जति सिङ कार्या पनि नेपाल जस्ताको तस्तै हुन्छ। सिङ कारिने क्यान्ने हो त?
आ पुराना के पुराना, अझ खुट्टा तान्न तिनलाई यसरी हान्ने हो क्या, यसरी सिङ निकालेर।
हद्दे बाबै, यही गरिकन त यता सिङ यता यता गऱ्यो, यता सिङ यता गऱ्यो, अनि एक दुई वर्ष चम्कियो, अनि त्यहाँबाट खलक्क खुल्किन्छ सिङ।
होइन होइन, मोटा काट्ने, मोटा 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 सिङ काट्ने हो, त्यो नभाँचिने।
हल्लो हल्लो कुरो त ट्याबै।
होइन, अब मोटा काटेपछि क्या ती भाँचिँदैन, यस्तै यसरी दिने हो, खुट्टा तानिरहन् त।
होइन होइन, अरू कुरा त्यो सिङ्गिङ काट्ने हो चोरेला। अनि क्यारिस त तैँले अनि माथि के जौँ गाउँ त्यो घोगा फोगा लगाइलिस् कि आएन त तैँले?
लाइले उम्रिया ड्यात्त भयो भने ढालियो भोलि।
ए अनि फेरि अहिले त्यो अर्को नयाँ सरकार आएर सबै ढाल्यो, तैँले त्यो ढालेपछि फेरि ती पनि सबै नि फेरि ढाल्यो भने क्या काम होला फेरि नाना खानाबाट गर्नुपर्ने टेपा।
ए त्यही नढल्नालाई त सिङ काट्ने पनि हो। कोही ढल्ला आउनन् कि यसरी हान्ने, यसो गरी हान्ने, उयो दाहिने हान्ने, उयो देब्रे यसरी दिने हो क्या।
अँ त्यो हान्ने हानीको नानो भइहाल्छ जस्तो
ओ दया बाबा, त्यही हो
हो त, हान्न पनि जान्नुपर्छ है।
हान्ने हो यो, यिनीहरूलाई त हानिदिने हो। तानिरहन् खुट्टा। अहिले बसाए सरकार, यो सरकारले गर्न सक्दैन, यसले गर्न सक्दैन, यो त्यत्तिकै हावामा गया हो है भनिरहेछन् त, खुट्टा तान्नु खोजिरहेछन्।
अँ हो त्यही त, सिङ हाल्ने सिङ यति मोटा बनाउने भन्नु छ होइन? यति मोटा बनाएपछि सिङ त्यो सिङ भोलि अक्कलै खुल्काएर फेरि अहिले काम त्यो सिङ पलाउँदै सिङ ठुलो ठुलो हुँदै नगरेपछि बिस्तारै सबै जनता मुन्न झिन्न सकेपछि त्यो सिङ खुल्केला फेरि।
त्यो राम्रो काम गर्दै जानु पर्यो के अहिलेको सरकारले। राम्रो त्यही के यो सिङ काट्ने भने मोटा सिङ।
अँ राम्रो राम्रो काम गर्ने मान्छे को हो त? त्यो को हो त?
अहिलेको नयाँ सरकार बनिएको छ त।
त्यो नाम के हो त?
के
जालेन शाह। ए जालेन शाह, जालेन
जालेन जालेन शाह, जालेन जालेन हो, बालेन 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 शाह।
जालेन बालेन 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 चिन्नु हो, बालेन चिन्नु हो, बालेन। अनि त्यो क्या सुदन गुरुङ हुन नि त, त्यो सुदन हो कि सुदन गुरुङ होइन?
सुदन सुदन सुदन।
सुदन गुरुङ, त्यो सुदन गुरुङ उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्छ अरे। गृहमन्त्री भइसकेपछि उहाँले चाहिँ जनताको मागहरू पुरा गर्नुहुन्छ त?
ए गर्ने भनेर त लागिरहेको छैन है अहिलेसम्म। जुन एजेन्डा तिनीहरूले बोक्यो नि त्यो राम्रै मानेको छु मैले, राम्रै।
अनि भ्रष्टाचारीका फाइलहरू कहाँ, होइटबडी काण्ड, के एनसेल काण्डहरू होइन, अनि चाहिँ निर्मला पन्त जस्तो, के अरे इनिसा विका जस्तो तिनीहरूको चाहिँ तिनीहरूले न्याय पाउँछ नि त?
प्रोसेस गइरहेछ अरे, प्रोसेस गर्दैछु अरे तिनीहरू भुन्याछन्।
त्यो कहाँ गरला न्याय?
भुन्या छन् भने मैले ऐति हुने ऐति हुने हेर्दा हुने हौँ मैले, ल हुन्छ।
ए हाँची हुन्छ, ढुक्कै हुँ त म।
ए तेरिका, ए तेरिका,
अनि त्यसो भने त्यो माथि त्यो काठमाडौँभित्रै सिंहदरबारभित्रैका मात्रै ती ठुलो ठुलो नेता भ्रष्टाचार मात्रै फाइल खोल्ने हुन् कि स्थानीय तहका गाउँघरका ठेक्कापट्टा गर्नेदेखि स्थानीय सरकारका सबै ती सात पुस्तासम्मका ती फाइल खोल्ने हुन् त?
सबै सबै स्थानीय सरकारदेखि लिएर सबै केन्द्रसम्म भन्न हान्ने।
ओहो आमै, ताली ताली हाँची हो आमै।
एकदम ठिक।
त्यसो भने हामी सबै गाउँले दाजुभाइहरू सबै दिदीबहिनीहरू त्यही भन्नुहुन्छ ट्याबो है।
त्यही भन्ने हो।
खोल्ने अब खोल्ने भएको
सचेत हो केटा हो, भ्रष्टाचार नगर केटा हो भनेर हामीले पनि सम्झाउनु पऱ्यो।
सम्झाएपछि काम गर्दैनन् भने चाहिँ हाम्रो लाज हुँदैन फेरि। तिमीहरू सम्झाउँछु क्या गरेर त तिनीहरूले नयाँ सरकार आयो भन्न सक्छ नि त।
खोलेपछि त भएको त अनि नियन्त्रण हुन्छ, हुँदैन भ्रष्टाचार, अनि देशमा विकास त यसै भइहाल्यो त।
फेरि आज चाबी खोल्यो, फेरि अब केही दिन पछाडि केही महिनापछि फेरि चाबी बन्द गर्ने हुन् कि?
ओ कहाँ हुँदैन, त्यो त निरन्तर अब लागिरहने हो।
लागिरहने हो।
त्यही अब सरकारले त्यही भनेको छ, अब मैले सुनेको कुरो है।
त्यहाँ फेरि अनि त्यो फेरि त्यो संसदीय दलमा त मान्छे धेरै हुन्छन् गरे, धेरै पार्टीका हुन्छन् गरे, अनि कसैले त्यो बहुमत भयो भने कसैले चाहिँ विरोध गर्यो भने चाहिँ हालत दिँदैनन्, अनि के सबै मिलेनन् त?
सब मिलिहाल्छ नि त, सब युवा छन्, सब मिलिहाल्छ नि त।
ए अहिले सबै युवा छन् त होइन?
ल यसो गर्नुपर्छ है केटा, यसरी जानुपर्छ है भनिहाल्छ नि त।
अनि देशको अवस्था कता जाला जस्तो छ त अहिले?
पूर्वतिर जान्छ, पूर्वतिर।
पूर्वतिर जान्छ है, पूर्वतिर जान्छ त्यसो भए।
पूर्वतिर अब पूर्वमा ठुला ठुला मोइजा त यो सिंह हान्ने न त सिंह गरे अब ढले त अनि पूर्वतिर गएन।
ए हो र।
त त्यही
अनि त्यसो भएपछि अनि पश्चिमतिर कहिले आउँछ त अनि?
पश्चिमतिर पनि आउँछ ला, यो 84मा नआउला, ताति पछाडिका दिनमा पश्चिमतिर पनि आउँछ देश।
अहिलेको सरकारले विकास निकास सबै हेरिदियो भने भ्रष्टाचारका फाइल खोलिदियो भन्ने आइगयो आइगयो आइगयो, जय होस् है, जय होस्, जय होस् है, आउँछ।
खोलिदियो भने आउँछ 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 भने आउँछ भने
अन्त बाबै त्यति आइदियो भने त हाम्रो मन त ओहो होइन।
भएको भने
अनि गाउँ देशमा रोजगारीको सिर्जना के छ त टेपानी?
अब कति कतिलाई त रोजगार दिउलो भने है, दिउलो भने अब देशमा भएको स्रोत साधनलाई बढी प्रयोग गर्ने, खेतीयोग्य जमिन माझो नराख्ने है, सबै काममा व्यस्त हुने भएपछि रोजगार त यसै भएको त रल्लो कुरो हुँदैन।
नराख्ने, हुने। ए त्यसो भने चाहिँ गाउँमा रोजगार गर्नको लागि काम गर्नुपर्ने भयो। त्यो काम कहिले गर्नुपर्ने हो? जनताले गर्नुपर्ने भयो, सिस्टम सरकारले लगाइदिनु पर्यो भयो।
जनताले गर्ने, सरकारले लाउने, अनि तरिका सरकारले दिने, गर्ने जनताले।
हो, कानुनमा टेकेर काम गरिदिनु पर्यो ती, होइन?
ए पर्यो त।
अहिलेका सरकारले कानुनमा टेकिकन काम गरिदिएपछि मात्रै मात्रै काम हुनेछ।
ए यति काम हुने यति के हो, त्यही त हो त नि।
अनि हाम्रो यो नेपालमा अहिले के के कुरामा सिर्जना जस्तो राम्रो पक्का काम गर्न त अहिलेको सरकारले?
हाम्रो नेपालमा अब शिक्षामा सुधार गर्ने भनेकै छ होइन?
ओ गर्ने भनेको छ। शिक्षा भने पढ्ने लेख्ने हुन्छ त्यही।
लेख्ने अनि के के सङ्गठन भन्नान् त्यो हटाउने भन्नु छ अरे। अनि त्यो वडा पालिकाका सदस्यहरू छन् त, ती पनि हटाउने अरे।
यी 77 जिल्ला भनेपछि त वडा सदस्य कति कति पैसा कति जाने भयो, कति जाने भएन।
कति मस्तै छन् भने ती गयो भने अनि भएको त।
बट्ट हँसाउन रहेछन् नि आमै।
भन्नु पर्यो नि त आफूले हुने कुरो।
ए त्यो वडा सदस्य नै हटाउने अरे, अनि प्रदेश पनि हटाउने भन्ने चाहिँ के के भयो त्यो?
ए हटाउने भने ए कुनै नि हटाली त राम्रो हुने थियो अब खेद्दान भाइ हटाली ताई त खान्छन् त, ए रफाउँछन् मुजीहरू,
पैसा पनि सबै दाइ खाइलाखान्, अनि केही छैन, घर खाना पाउँदैनन्, अनि ताई खाना खाना होइन,
ताई त खाने। प्रदेश हटाले पनि झन् राम्रो हुने थियो।
घर काम गरी खाना तिनको मती नै ती झल्ला।
नाइ
अनि त्यहीँ केही छैन, केही छैन, जनता राजस्व उठाए विदेश पठाए, त्यहीको राजस्व ल्याए खाए नि।
ए पल्किया छोड क्या जम्मै देवा भाइ।
अन्त बाबा यो यही भयो भने फेरि पछाडिलाई यी पुस्ताले पनि तैँले गऱ्यो भने त देश कहाँ जाला त?
देश माथि जान्छ, माथि आकाशमा, आकाशमा जान्छ।
यता पनि ल पक्कै, उता पनि ल पक्कै, अनि अरू चाइना र भारतले गरेर सब पक्कै गरेर अनि ला होला अनि फेरि हो।
पनि ल पक्कै सब पक्कै रफेला त्यही त।
त्यो कारणले हामी, तिमी पनि सचेत हौ, हामी पनि सचेत हौ।
त्यही भइकन अब नयाँ सरकार अनि बने है, नयाँ सरकार एक आपसमा झगडा गर्नु भएन, यति राम्रो राम्रो काममा अगाडि जानु पर्यो। उही त्यो माओवादी जना काङ्ग्रेस जना यसो एमाले जना यसो भयो भने त अनि अनि गयो त अनि जनता विश्वास मान्दैन भएको त अनि
आमो अब त्यसो भएपछि त अहिले जनता त अहिले विश्वास छन् नि।
छ नि। ओ बाठा के बाठा,
अनि ती पुराना दलका पार्टीहरू त क्या भन्नु गरे मैले सुनेको थिएँ, ए त्यो हलाउनु पार्टी हो, मेरो पार्टीको हो, त्यो अर्का पार्टीको काम पार्टी पार्टी पक्षले चाहिँ काम गर्नुपर्छ, त्यो मेरो मान्छे हो, त्यो मेरो मान्छे, तानाशाही सरकार गर्नुपर्छ भन्ने छ त गरे के हो त? त्यस्तो गर्दा नि त आजभोलि पनि।
त्यही कोही कोही गर्दान् हो, त्यही गर्दान् भने नि त। अनि त्यो गर्न लाग्यो मान्छेलाई नगर्ने जस्तो आङ्ला भाँचिदिने होइन, खुट्टा तान्ने भन्ने त्यही किन त सिँगार ल्याउने मैले।
त्यसो भए ती कन तै त गर्ने मान्छे कन हाम त तान्नै कोही तै, हाम त तान्नै कोही तै दिएर अहिले सरकारले त्यो गरिदियो भने सबै जनता खुसी,
सब खुसी।
धेरै राम्रो होइन? अनि धन्यवाद। हामी चाहिँ यो सन्तोष मूल्य कार्यक्रम, सन्तोष मूल्य कमेडी, हजुरहरूले चाहिँ यथार्थ होइन जे छ हामीले त्यही सत्य तथ्य बोल्ने हो। र के हुन्छ भन्दाखेरि अहिलेको सरकारले जुन 2/3 चाहिँ बहुमत ल्याएर चाहिँ सरकारमा बस्नुभएको छ, यो सरकारले चाहिँ जनताको आशा निराशा नमारेर काम एकदमै चाहिँ गर्नुहुनेछ भन्ने पूर्ण आशाको साथ फेरि पनि यो सरकारलाई दिगोपना गर्नको लागि चाहिँ लामो समयसम्म टेक्नको लागि चाहिँ तपाईँहरूको हात हुनेछ। तपाईँहरूको मात्र नभएर जुन यो नेपाल अधिराज्यभरिका 77 जिल्लाका जनताहरूको साथ सपोर्ट हुनेछ भन्ने भन्न चाहन्छु। अहिलेको लागि हामी अनि यो बल्लु म कल्लु चाहिँ बिदा हुन्छु। धन्यवाद।
नमस्ते है।